ससाना सामान्य केही घटनाहरू बाहेक देशभरि निर्वाचन समग्रमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यही कारणले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको अहिले धेरै ठाउँमा प्रशंसा भइरहेको छ।
बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा उत्साहजनक रूपमा सम्पन्न गराउने कार्य आफैमा चुनौतीपूर्ण।
चुनाव नहुने हो भने राजनीति नै छोड्ने भन्ने काङ्ग्रेसका एक नेताले अन्ततः आफै उम्मेद्वार बनेर चुनावमा भाग लिएको र मतदान पनि गरेको देखियो।
कुन 21मा तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ? म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरू अगाडि राखेर। ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने। ल सक्नुहुन्न। This is next to impossible.
79 सालमा चाहिँ हाम्रो गठबन्धन थियो, अलिकति बढी क्याडरहरू बढी, पब्लिकहरूको सपोर्ट यो लेभलको देखिँदैन थियो। अहिले चाहिँ ओभरवेल्मिङ गाउँ गाउँबाट मान्छेहरू, जनताहरू होइन, सामान्य नागरिकहरू ओभरवेल्मिङ सपोर्ट देखिन्छ हाम्रो पक्षमा। होइन, अब जित्ने हार्ने भन्ने कुरो त इलेक्सन हो, तर अब जनताको अपार माया, प्रगाढ स्नेहका कारणले गर्दाखेरि मलाई विश्वास के छ भने हामी दुई तिहाईदेखि 70-75%सम्मको मतको टार्गेटमा छौँ। जित त निश्चितै छ नि, भोट जनताले दिने, उम्मेदवार म हो, अनि कसले जित्छ त? यहाँको जनताले सबैले माया गर्नुभएको छ, जितिहालिन्छ, चिन्ता गर्नु पर्दैन।
यता निर्वाचन चलिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव बिथोल्ने प्रयास गरेको आरोप पनि लाग्यो। उनले त गुण्डा नाइकेको नेतृत्वमा युवाहरूको समूह बनाएर समानान्तर सरकार बनाउने सम्मको तयारी गरेको चर्चा समेत भयो। प्रत्येक मतदान केन्द्रमा 30-30 जना युवालाई खटाउने धम्की दिएको पनि बताइयो।
अरू पक्षहरूलाई पनि म भन्न चाहन्छु, नेकपा एमालेलाई उत्तेजित बनाउने काम नगर्नुहोस्। जे गर्नुभयो गर्नुभयो, अब योभन्दा बढी अगाडि बढ्छु भन्ने ठान्नुभयो भने तपाईहरूका लागि पनि हितकर हुने छैन।
त्यस्तै केही अन्य शक्तिहरूले पनि चुनाव अवरोध गर्न विभिन्न हत्कण्डा अपनाएको भनिए पनि सरकारले ती सबै प्रयासलाई असफल बनाउँदै निर्वाचन सम्पन्न गराएको छ।
21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नुहोला। त्यो चुनाव गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? त्यसकारण तपाईँसँग चुनाव गराउने पनि अधिकार छैन।
यसैबीच निर्वाचन आयोगले देशभर करिब 60% मत खसेको जानकारी दिएको छ। भारत, अमेरिका लगायतका देशहरूले पनि निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा नेपाललाई बधाई र शुभकामना दिएका छन्। सामाजिक सञ्जालमा पनि यस विषयमा धेरै प्रतिक्रिया आएका छन्। एक प्रयोगकर्ताले लेखेका छन् कि कठिन परिस्थितिमा देश सम्हाल्दै समयमै चुनाव गराएर सुशीला कार्कीले आलोचकहरूलाई कामबाटै उत्तर दिएकी छन्। उनले नेपालकी पहिलो महिला प्रधानमन्त्रीका रूपमा सफल नेतृत्व देखाएको भन्दै धन्यवाद समेत व्यक्त गरिएको छ। यसै सन्दर्भमा एक कार्टुनिस्टले लेखेको टिप्पणी पनि चर्चामा छ। उनले प्रधानमन्त्री कार्की, उनको मन्त्रीमण्डल, सुरक्षा निकाय, कर्मचारी तन्त्र, निर्वाचन आयोग तथा चुनावमा सहभागी सबै राजनीतिक दललाई धन्यवाद दिएका छन्। उनका अनुसार छोटो समयमा सरकारले केही महत्त्वपूर्ण कामहरू गर्यो। पहिलो, संविधान संशोधनको माग गर्दै आउने सम्भावना देखिएको नयाँ पुस्तालाई संविधानबारे बुझाएर सडक आन्दोलन हुन दिएन। दोस्रो, निर्वाचन नचाहने समूहलाई कडा निगरानीमा राखियो। तेस्रो, अन्तर्राष्ट्रिय समुदायलाई पनि यस्तो अवस्थामा चुनावको विकल्प नभएको विश्वास दिलाइयो। चौथो, संसद पुनर्बहाली माग गर्ने दलहरू लगायत सबै राजनीतिक शक्तिलाई निर्वाचनमा सहभागी हुन सहमत गराइयो। पाँचौं, आन्दोलनका कारण प्रभावित अर्थतन्त्रलाई सम्हाल्न व्यवसायीहरूलाई राहत प्याकेज दिइयो र घाइते तथा शहीद परिवारलाई सहयोग गरियो। छैठौं, संवेदनशील समयमा केही मन्त्रीहरूले राजीनामा दिए पनि सरकार स्थिर रूपमा चलिरह्यो। उनले यो चुनावको अर्को रोचक पक्ष पनि औल्याएका छन्। यसपटक कुनै ठूला गठबन्धन वा तालमेल नभएकाले नागरिकहरूले स्वतन्त्र रूपमा मत दिन पाए। यद्यपि औपचारिक तालमेल नभए पनि केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र र रवि लामिछानेको क्षेत्रमा भने नेपाली काङ्ग्रेससँग अनौपचारिक सहकार्य गरेर भोट तान्ने प्रयास गरेको चर्चा पनि चलेको छ।
राति नै सहमति भयो।
भनेको काङ्ग्रेसले झापामा चाहिँ
झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेलाई काङ्ग्रेसले सहयोग गर्ने र चितवन क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसलाई नेकपा एमाले सहयोग गर्ने।
अनि यो सर्लाही 4 को के भयो त? सर्लाही 4?
सर्लाही 4 को विषयमा उद्देश्य मलाई खास थाहा छैन, मलाई त्यो पनि सहमति हो कि थाहा छैन, तर झापा 5 को र चितवन 2 को विषयमा मलाई अलिकति जानकारी छ।
यो सहमतिले झापामा केपी ओली निर्वाचित हुने र यहाँ मिना खरेल निर्वाचित हुने सम्भावना हो?
सम्भावना भएर नै यो कुरा भएको होला। जति म यहाँ इमान्दारीपूर्वक प्रत्येक वडा वडामा गएर ल है काङ्ग्रेसलाई भोट हाल्नु पर्छ भनेको छु, झापा 5 को काङ्ग्रेसले पनि त्यो गरेको हो भने चाहिँ त्यो राम्रो हो, झापामा पनि विजय हुन्छ यहाँ पनि।
त्यो प्रयास सफल भयो कि भएन भन्ने कुरा भने चुनावको परिणामले नै देखाउनेछ। यसैबीच विश्लेषक सूर्यराज आचार्यले उठाएको प्रश्न पनि चासोको विषय बनेको छ। उनका अनुसार केही पुराना नेताहरू भन्छन्, नेपालको निर्वाचन प्रणालीमा एउटै दलले पूर्ण बहुमत ल्याउन गाह्रो हुन्छ, त्यसैले चुनावले स्थिरता दिन सक्दैन। तर संविधान निर्माणमा प्रमुख भूमिका त यिनै नेताहरूको थियो। यदि यस्तो अस्थिरता आउने थाहा थियो भने किन यस्तो व्यवस्था बनाइयो भन्ने प्रश्न उनले उठाएका छन्। निर्वाचन सम्पन्न भएपछि प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सञ्जाल मार्फत तीन शब्द प्रयोग गर्दै आफ्नो प्रतिक्रिया दिएकी छन्: बधाई, उच्च सम्मान र कृतज्ञता। उनले उत्साहजनक सहभागिताका साथ शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेर देशलाई लोकतान्त्रिक निकास दिन सफल भएकोमा सम्पूर्ण नेपाली जनतालाई बधाई दिएकी छन्। आन्दोलनका शहीदहरू, घाइतेहरू र युवा आन्दोलनकारीहरूको त्यागप्रति उच्च सम्मान व्यक्त गरेकी छन्। साथै राष्ट्रपतिको अभिभावकीय भूमिकाप्रति कृतज्ञता पनि प्रकट गरेकी छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय र सबै सम्बद्ध निकायलाई धन्यवाद दिएका छन्। उनले लोकतन्त्रको वास्तविक रक्षक जनता नै भएको उल्लेख गर्दै शहीदहरू अमर रहून् र लोकतन्त्र अमर रहोस् भन्ने सन्देश दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि प्रेस विज्ञप्ति जारी गर्दै मतदाताको उत्साहपूर्ण सहभागिताले लोकतन्त्रप्रति नेपाली जनताको अटल प्रतिबद्धता फेरि प्रमाणित भएको बताएका छन्। साथै निर्वाचन सफल बनाउन खटिएका कर्मचारी, सुरक्षा निकाय, सञ्चारकर्मी र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई धन्यवाद दिएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि शान्तिपूर्ण निर्वाचन सम्पन्न गराएकोमा सरकार र निर्वाचन आयोगलाई धन्यवाद दिएका छन्। यसबीच निर्वाचनको दिनमा सामाजिक सञ्जालमा फैलिएका धेरै हल्लाहरूलाई नेपाल फ्याक्ट चेकले जाँच गर्दा अधिकांश भ्रामक भएको पाइएको छ। गोली चलेको, बुथ कब्जा भएको जस्ता केही भिडियोहरू वास्तवमा पुराना सुरक्षा अभ्यासका दृश्यहरू भएको पत्ता लागेको छ। म्याग्दी, ओखलढुङ्गा र धादिङ भनेर फैलाइएका भिडियोहरू पुराना अभ्यासका दृश्य भएको बताइएको छ। दोलखामा बुथ कब्जा भएको घटनामा पनि वास्तविकता फरक रहेको तथ्य जाँचले देखाएको छ। एजेन्ट बस्ने विषयमा विवाद भएपछि स्थिति नियन्त्रण गर्न प्रहरीले हवाई फायर मात्र गरेको बताइएको छ। त्यस्तै टिकटकमा फैलिएको चारजना मात्र मतदाता भएको भन्ने दावी पनि गलत भेटिएको छ। बालेन शाहले हेलिकप्टर अनुमति बिना उडाएको भन्ने समाचार पनि भ्रामक रहेको र उनले अनुमति लिएरै उडेको, तर सुरक्षाका कारण हेलिकप्टर फर्किएको जानकारी सार्वजनिक गरिएको छ। अब प्रश्न उठ्छ, के यो निर्वाचनले देशलाई नयाँ दिशातर्फ लैजान सक्छ? तपाईंलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। धन्यवाद।